राइट there, त्यो वाइट लगाएको चाहिँ ऊ त्यो राइट there देखियो। अब यहाँ यता हिँडेर आउँछ हेर है। See, hello guys, welcome back to our vlog. मैले यस्तो केयरलेस गरेँ कि हिजोको भ्लग, आजको भ्लग। आज नि उठ्ने बित्तिकै हामी बाहिर सामानहरू किन्न आएको, ग्रोसरिज, माइक पनि छैन।
अनि ससङले मलाई फ्री सपिङ डे भनेको छ, so I can get whatever I want, किनकि यस्तो मलाई केही पनि मिल्दैन, यसमा यो हुन्छ, यसमा यो हुन्छ।
मैले प्रीति
आज चाहिँ मेरो फ्री सपिङ।
त्यसोले भन्नुपर्छ, आज उसको पुरै जे जे किन्न मन छ स्टोरबाट किन भनेर, तर प्रीतिका त्यही पनि चेक गरिरहेको छ, गुड गर्ल रहेछ। अनि हिजोको भ्लग पनि मैले जिममा, सुन न, Gym गएको त्यो पनि ऊ भएछ, के अरे जिम गएको पनि माइक नै चलेन छ, त्यो पनि गजाङ गुजुङ आयो, राम्रो भएन, त्यस्तै भइरहेछ।
Zero added sugar, zero added sugar.
अब यहाँ किनौँ है त। प्रीतिकाले सुरुमा के लियो? स्पार्कलिङ Guava juice लियो।
Sparkling drink.
अब अरू let's see. यहाँ एउटा रोल छ क्या त्यहाँ, के अरे गुवाभा, के अरे गुवाभा भन्न आएछ, चिकन समथिङ रोल छ क्या। दाइले मलाई ट्राई गराइसकेको छु होइन, प्रोटिन पनि धेरै अनि कस्तो मिठो पनि थियो त्यो। हेरौँ है कता छ होला। है, त्यो रोल पनि भेटेँ, त्यो बफेलो चिकन ऱ्याप, यस्तो मिठो रहेछ कि, त्यस्तो स्ट्रङ बफेलो ससको टेस्ट पनि छ नि, तर लास्ट मिठो छ यार त्यो। त्यो त हाम्रो one of the favourite होइन पहिलाको, हाल न।
म जुस मात्रै लिएर।
ऊ त जुस मात्रै लिएर आएछ यार, के तिमी जुस मात्रै खाने हो क्या 4-5 दिन? स्पार्कलिङ वाटर रे त्यहाँ, जुस रे, अनि फेरि अर्को स्पार्कलिङ वाटर रे।
दुइटा स्पार्कलिङ हो, अनि यो चाहिँ I need vitamin C.
ल ओके ओके ओके। राइट, सो यहाँबाट हामीले अलिअलि मात्रै सामान त्यति लियौँ, अरू केही लिएनौँ। अब यो राख्दै अब हामी स्प्राउट जान्छौँ। हाम्रो त्यहाँ अन्डा नै छैन रहेछ, एग्स नै यहाँ ठुलो छैन रहेछ, सानो सानो मात्रै त्यो 6 प्याकको मात्रै रहेछ। सो अर्को स्टोर जाऊँ अब, होइन त बे? प्रीति आज एक्स्ट्रा खुसी चाहिँ किन हो?
I got so many sparkling drinks today.
उसलाई स्पार्कलिङ वाटर एकदम मनपर्छ, अनि उसले त्यो पाएर ऊ एकदम खुसी छ अरे। कति सजिलो है तिमीलाई खुसी हुन त बे? तिमीलाई खुसी हुन त पानी किन्दै पुग्ने रहेछ त।
म अनि I'm more happy किनकि 0% added sugar.
हेरौँ है हेरौँ, लास्ट टाइम पनि त्यस्तो भनेको थियो, डेली भ्युवर्सलाई थाहा छ होला। यसपालि चाहिँ हामी
ल ल हेर हेर।
हेर्नु नेक्स्ट स्टोर। आजकल यार मेरो यो जिम हल्का मैले सिरियस भएर गर्न थालेदेखि मलाई जे कुरामा पनि प्रोटिन छ कि छैन भन्ने भइहाल्छ। प्लस डिसी दाइले गर्दा पनि हल्का डिसी दाइले पनि त्यसको थपिदिनु भएको छ, जे कुरामा नि मलाई प्रोटिन नै हेर्न मन लाग्छ। हाम्रो थर्ड स्टप आइपुग्यो हामी फेरि यहाँ। कृतिकालाई एउटा स्पेसिफिक टी सर्ट चाहियो अरे, अनि त्यही लिनलाई। तर उसले पाइरहेको छैन जस्तो लाग्यो मलाई, उसको मुखमा स्ट्रेस देखिरहेको छु म। मक्कबाट त के गरिरहेको थिएँ? ओहो बच्चा हो तिमी, औँला खा। बिहान थिएँ यताउति सामानहरू किनेर घर आएर लन्चहरू गरेर, अनि त्यसपछि अलिअलि काम थियो, त्यसपछि यत्तिकै यत्तिकै भयो। अनि जिम आएको म अहिले चाहिँ, आज कलेजको जिम आएको छ, चेस्ट र सोल्डर डे छ। हिजो अस्तिदेखि हल्का भ्लग्स टाइममा हालेको छैन मैले, प्लस भिडियो पनि अस्ति एउटा भिडियो लामो भएको थियो, त्यसपछि एकदम सानो भएर आएको छ। आइरहनु आवाज पनि आएको छ कि छैन, खासमा मेरो माइक पनि बिग्रेको छ अहिले होइन, सो माइक पनि चलेको छैन, सो त्यस्तै त्यस्तै भइरहेछ, खाल त्यस्तो हुन्छ मेरो चाहिँ। एनिवे it's अब जिम जाऊँ, आज चेस्ट र सोल्डर ट्रेन गरौँ मजाले, कस्तो हुन्छ let's see. जिमको इन्भाइरोमेन्ट मन पर्न थाल्छ कि यति कहिले यति रमाइलो लाग्छ कि जिममा बस्न, रमाइलो गर्न होइन। वर्कआउट सकिसक्यो, त्यही पनि जानै च्याउ लागिरहेको छ, सोचिरहेको छु म के गरौँ भनेर। मेरो चेस्टको पनि सकियो, ओभर ट्रेन पनि किन गर्नु, ओभर ट्रेन भन्नाले अब पुगिसक्यो, गर्ने कुरा गरिसकेँ होइन, म यति नै गर्छु अहिले पनि। अनि रनिङ गरौँ कि जस्तो लागिरहेको छ, तर मलाई एकदम रमाइलो लागेको छ आज जिममा। बाहिर पनि आज स्विमिङ कस्ट्युम्सहरू ल्याएँ, म स्विमिङ गर्दै बस्दै आज। एनिवेज हल्का रनिङ गर्छु, त्यसपछि फर्किन्छु। थोरै आज थोरै रन गर्छु, धेरै होइन। आज भोलि प्रीतिकासँग पनि रन गर्ने प्लान छ, सो आज हल्का लाइट रनिङ मात्रै गर्छु। सो मैले चाहिँ रनिङ नगर्ने प्लान गरेँ, म अहिले स्टेयर मास्टर गरेर आएको छु, भोलि प्रीतिकासँग यत्तिकै रनिङ गर्नु छ, त्यही भएर ठिकै छ भनेर। त्यो 12 मिनट्स भएछ हिँडेको, 116 क्यालोरिज बर्न भयो देखाइरहेको छ। 30 मिनट्स जति हिँड्छु होला, त्यसपछि एन्ड गरिदिउँ वर्कआउट। Alright guys, so plan चाहिँ 30 मिनट्स हिँड्ने थियो, तर अहिले कति 35 मिनट्स भएछ, 334 क्यालोरिज बर्न, 500 गरेर जाने प्लान छ मेरो चाहिँ। सो 20 मोर मिनट्स हुन्छ होला प्रब्लम, ठ्याक्क 500 बर्न गरौँ, त्यसपछि आजको डन हुन्छ। धेरै पछि गरेको स्टेयर मास्टर्स लास्ट थकायो। 459 क्यालोरिज भयो, 40 मात्रै बाँकी छ, 40 सकाएपछि अनि सजिलो हुन्छ अनि जाने। गाइस 500 ठ्याक्कै done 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 done. So आजको वर्कआउट सक्यो, खतरा भयो। ल, धेरै पछि गरेको स्टेप मास्टर्स, सही पसिना आयो, एकदम रमाइलो भयो, क्रेजी सही भयो, खतरा, यस्तो मजा आयो कि साँच्ची नै। वाउ। म यहाँ भर्खर प्रीतिकालाई पिक गर्न आएको थिएँ होइन, अनि मैले कसलाई देखेँ थाहा छ? मैले टेक्निकल गुरुजीलाई देखेँ। कसैलाई थाहा छैन भने 6-7 मिलियन भ्युज छ, के अरे फलोवर्स छ इन्स्टाग्राममा, अनि युट्युबमा पनि एकदम पहिल्यैदेखि one of the biggest tech YouTuber इन्डियाको मात्र होइन, अब वर्ल्ड वाइड नै one of the biggest tech YouTuber होला I believe. अनि यस्तो भ्लग गर्छु तर गएर पिक्चर अथवा हाई भन्न सकेन मैले, किनकि अलिक बिजी जस्तो पनि लाग्यो त्यहाँ उबर वेट गर्दै, अनि अलिकति फ्यामिली हो कि कोही हो कि अब त्यहाँ अलिकति रसमा हुनुहुन्थ्यो उहाँ चाहिँ होइन। अनि एनिवेज तर ल भइदिएर आएको सरप्राइज, अनि खुसी लाग्यो जे होस्, I don't know है, तर एकदम खुसी लाग्यो किनकि म धेरै टाइमदेखि फलो गर्छु, त्यही भएर पनि होला। तर मैले यहाँ सेभ गरेँ कि फोनमा चाहिँ राइट there त्यो वाइट लगाएको चाहिँ ऊ त्यो राइट there देखियो। अब यता हिँडेर आउनुहुन्छ र ऊ लाइक देखियो right here that guy. But anyways, thanks for watching यति लास्टसम्म एन्डसम्म। See guys tomorrow, bye, peace, good night.